ल अब हाम्रो पालुङटार नर्सरीमा चाहिँ धनियाँको बिउ आइसकेको छ। यदि तपाईँहरूले धनियाँको बिउ उमार्न सक्नुहुन्न भने, उम्रिन्न भने, उमार्न सक्नुहुन्न भने अब हामीले चाहिँ यो धनियाँको बेर्ना पनि तयारी गर्दैछौँ र हाम्रो नर्सरीमा धनियाँको बेर्ना पनि पाइन्छ। बिउ उमार्न सक्नु भएन भने बिउ पनि पाइन्छ र बिउ लगाएर उमार्न सक्नु भएन भने चाहिँ हामीले यहाँबाट अब यो ट्रेमा चाहिँ धनियाँको बेर्ना पनि उमारेर बेच्न लागिरहेको छौँ। तपाईँलाई यदि धनियाँ उमार्न सक्दिनँ जस्तो लाग्छ भने हाम्रो पालुङटार नर्सरीमा सम्पर्क गरेर हामीले यो धनियाँको बियाड राख्न गइरहेको छौँ। सम्पर्क गरेर बियाड बिरुवाहरू लैजान सक्नुहुन्छ। अब यो धनियाँको आज हामीले चाहिँ यो धनियाँ यहाँ लगाएर उमारेर बिरुवा बेच्न लागिरहेको छौँ है। धनियाँको बिरुवा पनि पाइन्छ। त्यसको लागि हामीले अब यो धनियाँको ऊ भयो, धनियाँको बिउ भयो, यसको चाहिँ हामीले अब एउटा एउटा गरेर यहाँ पुरै लगाएर यस्तो धनियाँ, मुला, साग, त्यसपछि घिउसिमी, पालुङ्गो, चम्सुर, काउली, बन्दा, ब्रोकाउली सम्पूर्ण तरकारीको सिजनल तरकारीको बिउ र बेर्ना चाहिएदेखि हाम्रो पालुङटार नर्सरीमा आउनु होला है। अब लाउने बेला भइसकेको छ। यो चाहिँ हामीले बिरुवाको लागि रेडी गरेका हौँ। तपाईँहरूलाई नि धनियाँको सिजन भइसकेको छ। यदि बिउहरू चाहिन्छ भने लैजानुहोस् हाम्रो।